अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। जहाँ जहाँ हुनुहुन्छ खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने भए मजाले आवाज निकालेर आउनुहोस्। अरण्यकाण्डको 31औं श्लोकबाट सुरु गरौं। नाम सब कया प्रभुजीले जब नाम सुनि, अहिले म भज्दछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाइलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। यस्ता वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले घरमै छ मेरी। सौता बुझिकन नभज त पति मलाई, भाइ छ खाली बरु भज पति भाइलाई। साँचो भन्या भनिर लक्ष्मणका नजिक गई, आया म पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र ताहा, दास हुँ म ता मसित कुन सुख मिल्छ यहाँ। जावाही मालिक उहुन् उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहिछस् त कच्चा। यस्ता वचन सुनिर शूर्पणखा रिसाई, सीताजीलाई अब खा भनी फर्किधाई। भार हर्न बीज प्रभुले तही रोप्न आट्या, लक्ष्मणजीलाई भनी नाक र कान काट्या। आज्ञाली लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ तथिया। अहिले हामीले 35औं श्लोकसम्म वाचन गर्यौं। यहाँ सुपर्णखाले राम र लक्ष्मणलाई पालै पालो प्रेम प्रस्ताव राखेको, सुपर्णखाले सीताजीलाई खान खोजेकी र लक्ष्मणले उसका नाक कान काटिदिएका प्रसंग छन्। यहाँ श्रीरामले सबै कुरा बताएपछि सुपर्णखाले विवाहको प्रस्ताव राखेकी छ। श्रीरामले आफ्नो साथमा पत्नी भएकीले बाहिर ढोकामा उभिरहेका लक्ष्मण कहाँ पठाइदिनुभयो। श्रीरामको भनाइ अनुसार सुपर्णखा लक्ष्मण कहाँ गएर विवाहको प्रस्ताव गरी। लक्ष्मणले आफू त श्रीरामको दास भएकोले आफूसँग विवाह गर्ने पनि दासी हुने कुरा बताए। लक्ष्मणको कुरा सुनेर शूर्पणखा रिसले चुर भएर सीताजीलाई खान्छु भनेर झम्टन पुगी। रामको इशारामा लक्ष्मणले सुपर्णखाको नाक कान काटिदिए। त्यसपछि सुपर्णखा त्यहाँबाट भागेर आफ्ना भाइको नजिकमा गई। सुपर्णखाको नाक कान काटिनु युद्धको बीज जस्तै हो। कथा यस्तै छ। अब हामी लागौं चैतन्य चिन्तन धारातर्फ। आजको चैतन्य चिन्तन धाराको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पशुपति वैदिक आश्रमका प्रमुख सल्लाहकार धर्मराज बराल। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
धन्यवाद।
सुरुमा यहाँको आवाजमा रामायणका केही श्लोक सुनौ हामी।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। ब्राह्मण जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली उस बखत प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरोइन् कोही अरूकै गर्नन् निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्मजनी जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देवता सरी, मान्नन् पितृ र मातृलाई बरु खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पढौँ भन्या सहज धनार्जन गरौँला भनी।
रामायण पढिरहँदा रामलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ?
रामायण पढिरहँदा रामलाई एउटा हाम्रो समाजले एउटा आदर्श पुरुषको रूपमा सम्पूर्ण हिन्दू सनातन संस्कृतिका मानवहरू जो उहाँप्रति आस्था राख्छन्, भक्तिभाव गर्छन्, उहाँहरूले यो चाहिँ रामको चरित्र, रामको लीला, राम भनेका पनि उनै शिवजीको रूप हो भन्ने रूपमा छ। शिवजीको रूपकै मानिन्छ रामलाई पनि, किनभने राम नाम नै कति ठुलो आदर्श रहेछ। रामको नाम मात्रै जप्दा पनि कति प्रेरणादायी हुँदो रहेछ भन्ने कुरा हनुमानले जब श्रीलङ्कामा जानुभयो, पारी श्रीलङ्का जाने सन्दर्भमा बानर आफ्ना सेनाहरूलाई लिएर जाने क्रममा हरेक ढुङ्गामा राम लेखेर फ्याल्दा त्यो तैरियो, तर राम नलेखेको शिला फ्याँक्दा त्यो तल समुद्रको पिँधमा पुग्यो। यसकारण वर्तमान समयमा पनि रामको नाम नै सबैभन्दा महत्त्वको छ। रामको नाम लिइरहनु, राम चरित्रमा लाग्नु भन्ने भनाइ छ र त्यो यथार्थ पनि हो।
यहाँ त भानु जयन्ती मनाउन नेपाल बाहिर कलकत्ता पनि जानुभयो, कस्तो भयो कलकत्ताको कार्यक्रम?
कलकत्तामा नेपाली जनकल्याण समिति यो समितिले हरेक वर्ष भानु जयन्ती मनाउने गर्दै आइरहनु भएको छ। उहाँहरू धेरै कलकत्तामा धेरै नेपाली भाषीहरू हुनुहुन्छ। नेपाली भाषीहरूको बस्ती छ कलकत्तामा। उहाँहरू आफ्नो कामको विशेष खोजीमा उहाँ पुगेका, उहीँ बस्नुभयो, उहीँ रहनुभयो, उहीँ सेवा गर्नुभयो र बङ्गाली मानिसहरूसँग उहाँहरू सेवामा, समाज सेवामा उहाँहरू लाग्नुभएको छ, सामाजिक कार्यमा उहाँहरू लाग्नुभएको छ र बङ्गालीहरूसँग यति मित्रता रहेको छ। त्यो चाहिँ हरेक वर्ष गरिने विभिन्न प्रकारका कार्यले पनि देखिन्छ। भानु जयन्तीमा बङ्गालका मन्त्रीहरू पनि आउनुहुन्छ, सांसदहरू पनि आउनुहुन्छ, त्यहाँका स्थानीय व्यक्तिहरू पनि सहभागी हुनुहुन्छ र नेपाली भाषी समुदाय त आयोजक नै भइहाल्यो र नेपाली जनकल्याण समिति नामको संस्थाले हरेक वर्ष कार्यक्रम गर्नुहुन्छ र उहाँहरूले मलाई प्रमुख सल्लाह, त्यहाँ पनि मलाई प्रमुख सल्लाहकारको रूपमा राखेको हुनाले म त्यहाँ जाने गर्छु र त्यहाँको कार्यक्रमको बारेमा केही निर्देशन मलाई सोध्नुभयो भने यो यो गर्नुहोस्, यो यो तरिकाले काम गर्नुहोला भनेर केही निर्देशन पनि दिन्छु। र यसपटक नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, प्राज्ञ सदस्य र त्यहाँका सम्पादक समेत भएर नेपालबाट प्रतिनिधित्व भएको थियो। राजसभाबाट साहित्य सम्पादन गर्ने साहित्यिक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ पनि सहभागी रहनुभयो र नेपालबाट कार्यक्रममा जति सहभागी हुनुभयो उनीहरू दिव्य आनन्द लिएर दिव्य रूपमा कार्यक्रम भएकोमा असाध्यै खुसी पनि हुनुभयो। उहाँहरू अर्को पटक पनि जानु पाए हुन्थ्यो जस्तो किसिमको भावना व्यक्त गर्नुभएको छ। तथापि त्यहाँ गरिने कार्यक्रम साहित्यिक हामी कहाँ जस्तो पुरा साहित्यिक मात्रै नभएर साहित्य, कला र संस्कृतिको पनि सङ्गमको रूपमा लिनुहुन्छ। त्यहाँका नेपाली संस्कृति पनि प्रस्तुत हुन्छ। त्यहाँका साना साना बाबु नानीहरूले भानुलाई सम्झिएर भानु जयन्तीका अवसरमा बेलुका सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गर्नुहुन्छ। त्यो समेत देख्दा दिव्य नेपालीहरूको अद्भुत कार्य भन्ने देखिन्छ, अद्भुत कार्य सुनिन्छ र उहाँहरूले हरेक वर्ष भानु जयन्तीमा मात्रै नभएर नेपाली समाजले स्वास्थ्य सेवाको क्षेत्रमा पनि काम गर्नुभएको छ। कहिले पानी वितरण गर्नुहुन्छ, यो गर्मीको समयमा पानी पनि वितरण गर्नुहुन्छ, रक्तदान कार्यक्रम गर्नुहुन्छ। त्यहाँ नेपाली समाजका व्यक्तिहरू मिलेर कहीँ कतै कोही मानिस अस्पतालमा बिरामी भयो, दुःख पायो भने पनि उहाँहरूले तत्काल रकम कलेक्सन गरेर छिनभरमै केही रकम यथोचित सहयोग पनि गर्नुहुन्छ। यस्तो किसिमको तुरुन्तै सक्रियतापूर्वक काम गर्ने समुदाय कलकत्तामा रहेको पाउँदा मलाई असाध्यै खुसी लागेको छ। नेपालमा 72 सालमा जुन भूकम्प गयो त्यति बेला पनि उहाँहरूले 50-60 लाख रुपियाँको खाद्यान्न र अरू सामग्रीहरू तत्काल नै यहाँ पठाउनु भएको थियो नेपालमा। उहाँहरूको रेकर्डबाट त्यो देखिन्छ। र त्यहाँ जति नेपालीहरू हुनुहुन्छ उहाँहरू कलकत्तावासी भएर पनि नेपाल, नेपाली भाषा त्यसमा असाध्यै राम्रो, बङ्गालीहरूसँग उत्तिकै राम्रो सम्बन्ध स्थापित गरेर रहनुभएको छ। र भानुभक्तको शालिगहरू पनि निर्माण भएको छ त्यहाँ कलकत्तामा। भानु जन्मदिनमा भानुभक्तको शालिग एउटा सडकको किनारमा, जसरी हाम्रो काठमाडौँको रानी पोखरीको किनारमा राखिएको छ, त्यो विद्यालयको, संस्कृत विद्यालयको पर्खालमा। त्यही प्रकारले कलकत्तामा पनि एउटा भानुभक्तको शालिग रहेको छ, बनाउनु भएको छ। त्यहाँ माल्यार्पण हुन्छ। त्यसको दोस्रो हप्ता भानु जयन्तीको अवसर भनेर कार्यक्रमहरू गर्ने गरिएको छ।
आदिकवि भानुभक्त आचार्यलाई यहाँले कसरी सम्झना गर्नुहुन्छ?
भानुभक्त आचार्यले प्रेरणा कहाँबाट पाउनुभयो भन्दा र अरूलाई पनि प्रेरित गर्ने काम कहाँबाट भयो भन्दा यो एउटा घाँसीले घाँस काटेर त्यसलाई बेचेर एउटा इनार कुवा खनाएर मानिसहरूको सेवा गर्ने जुन काम गरेको कुरा त्यो घाँसीले भानुभक्तलाई बताएपछि उहाँले त्यसैमा कविता लेख्नुभयो। भर्जन घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। यसरी उहाँले प्रेरणा पाउनुभयो र अरूलाई पनि, नेपाली समाजलाई पनि एउटा सामान्य नागरिक, एउटा सामान्य घाँस काटेर जीवन चलाउने, जीविकोपार्जन गर्ने घाँसीले पनि एउटा कुवा खनाउने काम गर्छ भने हामीहरूले सबै मिल्यौँ भने धेरै सेवा गर्न सकिन्छ, धेरै काम गर्न सकिन्छ भन्ने असाध्यै महत्त्वपूर्ण सन्देश अहिले पनि यो पढ्दा हामीलाई ताजा नै लाग्छ। यति धेरै मानिसहरू भानु जन्मस्थलमा जान रुचाउनुहुन्छ। घाँसीले बनाएको घाँसी कुवा भन्ने अहिले दमौलीभन्दा अलिक पूर्वपट्टि त्यहाँ छ, तर त्यो स्थानभन्दा भानुको जन्मस्थान अलि पर हो, दुईटाको डिस्टेन्स थोरै पल्तिर पर्छ। तथापि नेपालबाट अर्थात् काठमाडौँबाट मात्रै नभएर नेपालका धेरै स्थानहरूबाट भानु भक्तको जन्मस्थल कस्तो होला, त्यहाँ जानु पाए के होला भनेर त्यो ठाउँमा पुग्दा कति आनन्द हुन्थ्यो होला भन्ने धेरै व्यक्तिहरूको चाहना इच्छा पनि रहेको हुनाले म पश्चिमाञ्चल विकास मञ्चको महासचिव भएकै समयमा भानु जन्मस्थल माथि त्यो पहाडमा अलिकति उक्लिनुपर्छ, थोरै 5-10 मिनट जति, त्यो हाइटमा जहाँ भानुभक्तको शिखर कटेरी भनेर एउटा फिल्म पनि निर्माण भएको थियो, त्यही स्थानमा रामायण भवन भनेर निर्माण गरिएको छ। त्यसको लागत खर्च अलिकति करिब 1 करोड रुपियाँकै हाराहारीमा पुगेको छ। त्यहाँ रामायणका शिलालेख, सबै रामायण त्यो शिलालेखमा राख्ने भन्ने तयारी पनि भइरहेको छ। वर्तमान सन्दर्भमा कुरा गर्ने हो भने केही स्थलभन्दा थोरै माथि नेपाल सरकारकै तर्फबाट अर्थात् भानु नगरपालिकाको तर्फबाट केही रकम विनियोजन गरेर छुट्याएर भानु उद्यानको रूपमा पनि विकास गर्ने योजना अगाडि बढिरहेको छ। र जुन संस्था भानु उद्यान समिति भनेर बनाइएको हो, त्यसमा पनि म आजीवन सदस्य छु र त्यो संस्थाको प्रमुख संरक्षकको रूपमा वर्तमान राष्ट्रपति रहनुभएको छ। उहाँ राष्ट्रपतिको पदमा रहनुभन्दा धेरै अगाडि नै त्यो निर्माण गरेर कामको तयारी भइरहेको थियो र यो समयले पनि उहाँलाई अहिले वर्तमान अवस्थामा राष्ट्रपतिको ओहदामा पुर्यायो। सबैलाई म त्यो संस्थाको आजीवन सदस्य भएको कारणले पनि उहाँलाई, उहाँको त्यो ठाउँलाई, भानु जन्मस्थललाई अब अझ दिव्य रूपमा विश्वभरि फैलिने स्थानको रूपमा विकास गर्नुपर्छ भन्ने उहाँको एउटा दिव्य तीव्र लक्ष्य साकार होस्। उहाँमा पनि मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु।
यहाँको विचारमा रामायणले के सन्देश दिन्छ?
रामायणले, भानुभक्तीय रामायणले नेपाली समाजलाई असाध्यै राम्रो गरी छोएको छ। हाम्रो पहाड अर्थात् नेपालका धेरै जनजीवनमा पढ्न अक्षरहरू नचिन्ने आमाहरूले पनि अर्कोले सुनेको भरमा धेरै रामायणका श्लोकहरू कण्ठ भन्नुहुन्छ। उहाँहरूलाई कण्ठस्थ आउँछ। धेरै स्थानमा जहाँ जहाँ नेपाली भाषीहरू रहनु भएको छ विश्वको हरेक स्थानमा, त्यहाँ पनि नेपाली भानुभक्तको यो रामायण पाठ हुन्छ। उहाँहरूले त्यसलाई त्यही प्रकारले सम्झिनुहुन्छ र यो भानुभक्तले जुन दृष्टि दिएर तयार गर्नुभयो भानुभक्तीय रामायण, यो यसको मूल स्रोत संस्कृतमा रहेको हो। नेपालीहरूले अथवा अरू भाषीहरूले संस्कृतबाट बुझ्न नसक्ने भएका हुनाले भानुभक्त जुन बेला बनारसमा गएर पढ्नुभयो, हेर्नुभयो, यसलाई नेपाली भाषामा अथवा यसको अनुवाद नभएर भावानुवाद उहाँले धेरै थप गरेर पनि भानुभक्तीय रामायण जुन प्रकारले प्रस्तुत गर्नुभयो, यसले नेपाली जनजीवनलाई असाध्यै प्रभाव पारेको छ। अहिले पनि काठमाडौँमा मात्रै नभएर काठमाडौँ बाहिरका धेरै स्थानहरूमा भानु जयन्तीको अवसरमा भानुभक्तका श्लोकहरू पाठ गरेर बच्चाहरू, विद्यार्थीहरू रमाउनुहुन्छ, उहाँहरू धेरै आनन्द लिनुहुन्छ। यो खालको स्थिति छ जसले समाजमा असाध्यै राम्रो प्रभाव पारेको मैले पाउँछु।
रामराज्यबारे यहाँको धारणा के छ?
छैन। राम राज्य भनेको एउटा सामाजिक अनुशासन हो। राम राज्य भनेको कहीँ कतै चोरी नहुने, ठगी नहुने, डकैती नहुने, सबै आफ्नो आचरण र अनुशासनमा रहने त्यो एउटा दिव्य धाम त्यो को रूपमा रहने हो। वर्तमान अवस्थामा हेर्ने हो भने नेपाल राम राज्य होइन, त्यस भानुभक्तीय रामायणले देखाउन खोजेको राम राज्य होइन, यो ठग राज्य जस्तो बनेको छ। अब यो कुराहरू भन्यो भने असाध्यै दुःख लाग्छ। हरेक मान्छे नेपालका, नेपालीका, नेपाललाई माया गर्ने, नेपाललाई बुझ्ने, नेपाल प्रेमी विश्वभरका कुनै पनि राष्ट्रका नागरिकलाई पनि नेपालको गतिविधि, नेपालको राजनीतिक व्यक्तिहरूले गर्नुभएका गतिविधिहरूबाट असाध्यै दुखी बनाउँछ, दुखी र निर्लज्ज अवस्था देखाउँछ। नेपालीहरूको चरित्र उदाङ्ग बनाएको छ। संसारभर जहाँसुकै जानुस्, नेपालीको चरित्र यति घिनलाग्दो बनाए यो राजनीतिका व्यक्तिहरूले असल नियत नराखेर सारा गलत कामहरू अहिले यो सञ्चार माध्यमले उनीहरूले गरेका गलत कामहरू सञ्चार माध्यमबाट घर घरमा हरेक मानिसका मन मस्तिष्कमा पुगेको छ। अब यो युवा जुन जेनेरेसन नयाँ आइरहेको छ, उनीहरू यस्तो बदमासी, यस्तो प्रक्रिया, यस्तो ठगी, यस्तो सिधै डकैती, सयौं क्विन्टल सुन एयरपोर्टबाट भित्र्याउने, ट्याक्स नतिर्ने, नदेखाउने, लुटी खाने यस्तो प्रवृत्ति आजका युवाहरू कसैले पनि रुचाउँदैनन्। यो सुन्दा उनीहरू अझ पीडाबोध भइरहेको छ। त्यस कारणले पनि हाम्रो युवाहरू नेपालमा भन्दा विदेशमै जाउँ भनेर विदेश जान लालायित भएका छन्, विदेश मात्रै उन्मुख भएका छन्। आफ्नो धरती, आफ्नो राष्ट्र, आफ्नो यो माटो यति हृदयमा राखेर गएका छन्। म यहाँलाई भनौँ, हाम्रो भाषा र संस्कृतिलाई सम्झेर अहिले पनि नेपाल बाहिर बस्ने नेपालीहरू भानुभक्तको जन्मस्थलको अलिकति माटो मात्रै लिएर जानु पाए पनि म त्यो तिलक लगाएर नेपाली भाषा र नेपाली संस्कृतिलाई गदगद म सधैँ एउटा पूजा गरेर बस्ने थिएँ, म माटो त्यहाँको प्लास्टिकमा राखेर भए पनि लिएर जान्छु भन्ने नेपालीहरू यति धेरै हुनुहुन्छ विश्वभरमा। उहाँ जहाँ जहाँ पुग्नु भएको छ भानुभक्तीय रामायण, भानुभक्तका कुरा, भानुभक्तले दिएको सामाजिक सेवाको सन्देशले बाहिर पुग्ने मानिसहरू असाध्यै प्रेरित हुनुभएको मैले मान्दछु।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र यो एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा पनि मेरो तर्फबाट ओमको नमन। ओम।
उहाँ हुनुहुन्थ्यो पशुपति वैदिक आश्रम देवचुली प्रगतिनगर नवलपुरका प्रमुख सल्लाहकार धर्मराज बराल। चैतन्य चिन्तन धाराको यही कुराकानीसँगै आजका लागि बिदा माग्न चाहन्छु। भोलि बिहान सबेरै बिउझाउन आउने बाचा गर्दै नमस्कार। तपाईँको दिन शुभ रहोस्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।